होइन, माइती घरमा अब विभिन्न ठाउँहरूमा के अरे राजीनामा चाहियो, राजीनामा बालेनले नै पेट्रोल खनाइदिएको जस्तो गर्ने टाइपले चाहिँ बालेन नै यसको अपराधी हो, बालेनले नै खनाइदिएको हो जस्तो गरेर आन्दोलन चर्क्यो नि त हिजो होइन।
हजुर हजुर
हो त्यो कारणले राजीनामा माग भयो नि त, कसको भन्दाखेरि विपक्षी पार्टीले है, अरूले होइन कि उनीहरूको जुन पीडितको तर्फबाट राजीनामा मागेकै छैनन् है, पीडितको तर्फबाट नै छैन।
हजुर। यो के अरे सडकमा उभिएका जति सबै विपक्षी नै हुन् कि के हो?
सडकमा सबैजना होइनन्, यहाँ सडकमा उभिएको
हजुर
देखिरहेको नि।
मध्येमा पनि यहाँ स्टन्टबाजी गर्न आउँछन् मिडियामा,
मेरो आएको छैन नि।
हजुर
एमाले काङ्ग्रेस माओवादीका झोलेहरू छन् होइन, सबैजना जनता एउटै हो भनेर मैले भनेको छैन है।
हजुर
हिजो मैले यहाँ हेर्दाखेरि अब के भन्छ भनौँ न, एउटा मरिसकेको थियो ऊ हिजो 12-1 बजे होइन, यहाँनिर आन्दोलन सुरु भयो।
हजुर।
अब मरेको लासमाथि उता के भइरहेछ कसो भइरहेछ त्यो चाहिँ मतलब छैन, झन्डा बोकेर आएको छ, झन्डा बोकेर पार्टीको झन्डा बोकेर कोही मऱ्यो भनेर माग उठाउन आउन मिल्छ भने यो ठाउँमा होइन।
राजनीति गर्न आयो नि त। हजुर।
जो आए पनि झन्डा नबोकिकन आए के हुन्छ त? ए काङ्ग्रेस आयो झन्डा बोकेछ, एमाले आयो झन्डा बोकेर आएछ, उनीहरूको आफ्नो ऊ कमाउनलाई बालेनलाई ढलाउनलाई अब झन्डा बोकेर आएछ, झन्डा नबोकिकन आएर पनि त विरोध गर्न सकिन्छ नि, सकिँदैन र भने क्या। अनि म त अचम्म लाग्यो, हिजो त यहाँ त केही पनि होइन, हतार हतार त्यो भाइ मऱ्यो भन्ने थाहा पाउन साथै त प्रचण्डको पार्टी र यो अर्को के पार्टी थियो मैले चिन्दा पनि चिन्दिनँ है, त्यो दुईवटा पार्टीको झन्डा बोकेर आइहाल्यो कि। त्यसरी झन्डा बोकेर एउटा मान्छे मरिरहेको लासमाथि आफ्नो चाहिँ नि राजनीति गर्ने होइन के।
तपाईँले त्यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ भनिदिनु त?
यो घटनालाई चाहिँ म दुई पक्षबाट हेरेको छु, दुई पक्षबाट हेरेको छु कि, सरकार
लु भन्नुहोस्।
भनिदिनुहोस् न।
पक्षबाट पनि हेरेको छु, जनता पक्षबाट पनि हेरेको छु है। जनता पनि नियम कानुनमा बस्नुपर्छ, सरकारले पनि जनताले के सक्नेसम्म मात्रै नियम कानुन लगाइदिनुपर्छ होइन।
हजुर।
दुई पक्ष नै मिल्यो भने चाहिँ ऊ हुन्छ। आगो पानी सरकार पनि के अरे हामी यो जनता पनि भयो भने चाहिँ यस्तै नै जल्छन् मर्छन्, धेरै घटनाहरू घट्छ, किनभने
दुवैजना आगो भएर चाहिँ हुँदैन।
फेरि आज पनि एकजनाले आत्मदाह गर्नुभयो भन्ने
आगो पानी चाहिँ हुनुपर्छ। अब यो त देखासेखी गर्छन् अरे, मैले भने त देखासेखी गर्छन्,
हिजो बेलुका अर्को भएको थियो। अहिले ट्रेन्डै चलेको कि यो आगो लाएर
के होइन?
ट्रेनै चल्या भन्नु।
देखासिकी भन्नाले आफ्नै जिउमाथि आगो लाउनु देखासिकी गरेको हो त?
आत्मदाह गर्ने। केही
कस्तो आरोप लाउनु
अब कोही कोही
बाध्यता पनि होला नि त।
भएको छ तपाईँले?
मैले आरोप पनि
अहिले तपाईँ तिर्न सक्नुहुन्छ यहाँ 10,000 ट्राफिकले फाइन काट्यो भने तिर्न सक्नुहुन्छ हुन्न?
तपाईँले 10,000 रुपियाँ कुन चाहिँ सुन्नु न, म तिर्न सक्छु सक्दिनँ त्यो मेरो कुरा हो, तर तपाईँले हिजो बोलेकै भरमा सुन्नु न, सुन्नु अब बुझ्नु, तपाईँ एउटा मोबाइल बोकेर हिजोदेखि हिँड्नु भएको छ, के खिच्नु भयो त?
हिजो के भएर मरे त भन्नु न, हिजो के भएर आत्मदाह गर्नु पर्यो त?
तर म यहाँ माइती घर बसेर पनि मैले प्रमाणित कुराहरू भेटिसकेको छु।
मेरो उस निकाल्ने,
के भेट्नुभयो लु
मेरो उस निकाल्ने
जम्मा 1000को जरिवाना लागेको छ, 1000मा उसले आफ्नो ज्यान फालेको छ।
भनिदिनुहोस् त।
10,000 कहिलेदेखि लागू भएको छ? नियममा लागै भएको छैन कि नेपालमा 10,000को जरिवाना रेको कुरा मात्रै छ। अब आउने 1 गतेदेखि चाहिँ बल्ल सुरुवात हुँदैछ, 10,000को कुरा छैन
माइक के माइक।
त्यो राम्रो हो कि होइन त भन्नु न त?
के।
सरकारले लिएको निर्णय राम्रो हो कि होइन?
राम्रो हो, एकदम राम्रो हो है यो चाहिँ।
10,000 फाइन लिनु तपाईँ तिर्न सक्नुहुन्छ त्यसो भए 10,000 तपाईँलाई पर्यो भने?
यस्तो के तिर्नु नसक्ने मान्छेले लापरवाही गरेर नचलाउने गाडी बाइक,
होइन, सुन्नुहोस् न,
यस्तो हो नि त, फेरि सबै हुने खाने छैन नि त, गरिब जनता
हुने खालीले बाइक नचलाउने।
यहाँ
पनि छन् नि।
के हिजोको दिनमा हाम्रो हजुरबा हजुरआमा पैदल हिँडेर पनि त गरेकै थिए त, अहिले सबैको हातमा गाडी घोडा बाइक भयो।
सुन्नु न, लापरवाही भन्नाले सुन्नु, एउटा कुरा सुन्नु न, एउटा कुरा सुन्नु न, तपाईँलाई एउटा कुरा भन्छु, लापरवाही भन्नुभयो, तर सरकारले चाहिँ जहाँनिर टर्निङ पोइन्ट गर्ने ठाउँमा राख्नुपर्ने साङ्केतिक चिन्हहरू छैन, सडकको पूर्वाधार राम्रो छैन, तर अब जनताले चाहिँ 50-50 हजार 10-10 हजार फाइन तिरेर त्यो कहाँ चाहिँ युज हुन्छ त?
बाटोको अवस्था पनि
त्यो पैसा
यस्तो के अब लागू भइसकेको छैन।
कसरी चाहिँ न्यायोचित भयो त? कसरी न्यायोचित हुन्छ त?
सुन्नु है, सुन्नु न,
तपाईँले भन्नुभयो नि त वैशाख के अरे यो आउने आर्थिक वर्षको सुरुवातबाट त हुन्छ, ल भन्नुहोस् त।
हुन्छ अब के हुन्छ हुँदैन, अब त्यो 1 गते आओस्, त्यसपछिको जवाफ त्यो 1 गते पछाडि नै दिन्छु म। 10,000को कुरा के हुन्छ भन्ने कुरा होइन, तर हिजोको 10,000को कुरा होइन कि सामान्य कुरा हो।
होइन, भन्न खोजेको यसलाई तपाईँले सरकारको यो निर्णयलाई तपाईँले सहमति हुनुहुन्छ निर्णयलाई?
1,000को कुरा थियो, 1,000को कुरा थियो, एक आक्रोशमा आयो कि
होइन। 1000 पनि कसैको लागि त लाखौँ भन्ने हुन्छ नि
ठुलो कुरा होला नि त।
कसैको होइन, मेरो लागि 1 रुपियाँ पनि ठुलो हुन्छ, तर 1,000को लागि ज्यानै फाल्नुपर्छ भन्ने आवश्यक छैन कि।
त। हजुर हजुर। केही बाध्यता परेको थियो होला,
युवाहरूले कमाउन सक्छ नि त।
फ्रस्ट्रेसन हो नि त्यो त।
फ्रस्ट्रेसन हो नि त।
फ्रस्ट्रेसन भयो भन्दैमा कि हामी गरिब यो फ्रस्ट्रेसन देशमै जन्मेको छौँ त सबै मर्ने। फ्रस्ट्रेसन त मलाई पनि भइरहेको छ, म लडिरहेको छु माइती घरमा, एक्लो महिला म लडिरहेको छु।
होइन, सबैको सोचाइ एउटै नहुन सक्छ नि त।
अहिलेको सरकार चाहिँ गरिब मारा सरकार भयो भन्ने छ क्या।
गरिब कसरी मार्यो अहिलेको सरकार?
अहिले यहाँ हेर्नु त,
मैले भन्दा
हेर्नु न, गरिबको हितमा चाहिँ एउटा पनि काम भएको छैन भन्ने छ नि त।
सुकुम्बासी 3-3 जना 4-4 जना मरे, अहिले हेर्नुहोस् त ल फेरि।
गरिबको हितमा कसरी काम भएको छैन कि हिजोको जुन नगरपालिकाबाट मातहतमा छ,
लिएर आउला,
हजुर।
प्रदेश स्थानीय
राम्रो आउँछ कि भनेर नजिकै पुर्याएको।
होइन, जे भयो नि सरकार त कसको छ भन्नु न।
सङ्घीय कसको छ त? सरकार कसको छ? सरकार कसको छ? तपाईँहरू पहिला अध्ययन गरेर आउनु न। एमाले काङ्ग्रेस माओवादीकै छ प्रदेश, सङ्घीय र के अरे स्थानीय। अहिले पनि एमाले काङ्ग्रेसकै छ।
हजुर।
अनि यो हिजो कुन मातहतबाट काम भएको छ त भन्दाखेरि त के भन्छ हजुर,
सङ्घमा नि छ, सङ्घमा नि छ, सङ्घ पनि एमालेकै हो, सङ्घको पनि एमालेकै हो।
दुई तिहाई
दुई तिहाई भयो त सरकारमा भयो नि त। तर हिजोको महानगरबाट त हो नि, सुन्ता डङ्गोल एमालेको पार्टीबाट गरिएको हिजो त्यहाँनिर छ। यहाँनिर धेरै राजनीतिक कुराहरू छ, तपाईँले बुझ्नु त।
सुरुवात गरेको त बालेन शाहले भन्छ नि त प्रहरी।
बालेन शाहले गर्यो नगरपालिकाको त्यो जुन लक लगाउने हिजो सुन्ता डङ्गोलको छ कि त्यो कुर्सीमा बालेन सुरुवात गरे, हिजो उसको पालोमा घटना घट्यो र आज सुन्ता डङ्गोलको पालोमा घटना घटेको छ, एमालेको के अरे उसको पालोमा घटना हिजो घटिएको छ।
हजुर, हजुर, सुरुवात गरेको चाहिँ बालेन शाहले भन्दैछ नि त। हजुर,
यो कुरा चाहिँ को जिम्मेवारी त? त्यसो भए सबै कुरा सरकारले उ गर्ने हो र हिजो को छ यसमा निकाय होइन, त्यो कुरा हो नि त। हिजो सुन्ता डङ्गोलको उसमा चाहिँ नि यो चाहिँ नि छानबिन हुनुपर्छ, एमालेको ऊबाट छानबिन हुनुपर्छ। अनि त्यो व्यक्तिले वारेर त्यत्रो आफै एकैचोटि जल्ने पेट्रोल कहाँबाट ल्यायो? बाइकबाट त्यो पाइप तान्ने पाइप कहाँबाट पायो?
दाइ एकछिन नबोलाउनु,
बाइकबाट एकैचोटि खनाउन मिल्छ? यहाँनिर धेरै राजनीतिक कुरा छ, छानबिन होस्।
हजुर, हजुर,
यो सरकारलाई धेरै आरोप लगाएको छ होइन, यो कुरा चाहिँ छानबिन हुनुपर्छ। उसलाई कसले ल्याइदियो त्यहाँ पेट्रोल? हेर्नु है, बाइकमा पेट्रोल त्यसरी पाइपले तानेर
आफ्नै भइहाल्छ नि पेट्रोल त, बाइकमा पेट्रोल
आफ्नै पेट्रोल निक्लिहाल्छ,
बाइकमा पेट्रोल तान्न गाह्रो हुन्छ के भाइ, भन्न साथै घरको त्यो
हुन्न,
मजाले मिल्छ।
सकिन्छ, सजिलै हुन्छ, पाइप चाहियो एउटा भइहाल्छ,
जगमा पानी सजिलो कसरी हुन्छ? पाइप ऊ मर्छु भनेर हिँडेर त हो त। त्यसो भए घरबाट पाइप लिएर आएको रहेछ, त्यसो भए अनि ऊ त हिजो सरकारलाई जवाब दिने भनेर पाइप बोकेर आएको रहेछ नि त, म यहाँ यस्तो गर्छु भनेर।
जहाँ पाइहाल्छ नि त्यतातिर।
पेट्रोल समस्या छैन।
अनि पाइप कहाँबाट पायो भन्नु न पहिला, पाइप कहाँबाट पायो, कसले उपलब्ध गरायो, पेट्रोलको बोतल कहाँबाट आयो कि त्यो छानबिन खोइ भने के, त्यो छानबिन हुनु पऱ्यो कि मेन।
पाइप बिना पनि निक्लिन्छ पेट्रोल, पाइप बिना पनि निक्लिन्छ।
उसले त्यहाँसम्म घटना घटायो, उसको बाइकमा त्यस्तो धेरै तेल पनि थियो कि थिएन, न रिजर्भमा थियो कि, त्यो सबै अनुसन्धान हुनु परेन। त्यतिकै आरोप लगाएर प्रति आरोप लगाएर हुन्छ? त्यहाँ सबै कुराहरू यथार्थ सबै बुझ्नु पऱ्यो नि। त्यहाँको सिसी क्यामेराहरू सबै खुल्नु पऱ्यो, उसले के गरेको छ, कस्तो गरेको छ, बाइकबाट तेल
होइन सिसी क्यामेरा त देखिसक्यो त, सिसी क्यामेरामा त देखिसक्यो त, त्यत्रो उसले चाहिँ त्यत्रो गर्दाखेरि पनि
भिडियो पाइदिएको छ
गर्दा के गर्यो त, के गर्यो त्यत्रो, के गर्यो ल भन्नु, तपाईँ भन्नु नि त, त्यत्रो के गर्यो
प्रहरीले किन रोक्न सकेन, किन रोक्न सकेन प्रहरीले किन रोक्न सकेन भन्नुहोस् त?
प्रहरीले,
प्रहरीले? के तपाईँले
पेट्रोल निकाल्दा, पेट्रोल ल्याएर छर्न खोज्दाखेरि उसले किन रोक्न सकेन भन्नुहोस् त?
यस्तो हुन्छ के, यस्तो
हुँदा हुँदा उहाँलाई त
ल भन्नुहोस्।
सुन्नु न, उसले पेट्रोल निकालेको ठाउँमा प्रहरी थिएन नि त,
घिसारेर लगेको छ क्या कैदीलाई जसरी।
अह नि,
थियो नगरपालिकाको त्यो एउटा एकजना
नगर प्रहरी थियो त्यहीँ
जे भने नगर प्रहरी त थियो नि
त्यो महिला थियो।
होइन, 3जना पक्राउ परेका छन् अहिले।
अहिले तिनजना त्यो छानबिनको लागि त्यो लक लगाउनेहरू गरेछ नि त, त्यो पेट्रोल हेरेर बस्नेहरू पक्रेको होइन कि।
हजुर, होइन होइन,
तपाईँहरू अलि अनुसन्धान गर्नु, यसो न्युजहरू यसो हेरेर मात्र बोल्नु के।
होइन, त्यत्रो प्रहरीले त्यस्तो काण्ड हुन खोज्दै गर्दाखेरि किन रोक्न सकेन भन्ने कुरा के?
मलाई सुन्नु न, मैले के एउटा क्वेसन के गर्छु भने बाइकमा त्यत्रो शरीर जल्ने तेल उसले कसरी झिक्यो?
भन्नु भन्नु, त्यो तेल हाल्दासम्म चाहिँ प्रहरीले के हेरेर बसेको थियो भन्ने प्रश्न हो
कति चाहिन्छ शरीर जल्नलाई तेल भनेको?
प्रहरी थिएन के त्यहाँ?
क्या। थियो के तपाईँले? नगर
हेर्नुहोस् न तपाईँ सिसी
नगर
प्रहरी थियो त, त्यही क्यामेरा थियो, त्यही अगाडि थियो,
क्यामेरा हेर्नुहोस्, यहाँ फुटेजमा आइसकेको छ त, त्यहीँ ट्राफिक
सुन्नु न, यस्तो
ट्राफिक प्रहरी कार्यालय छ।
प्रहरी बस्छ अगाडि, त्यही
के
तपाईँको
कार्यालय अगाडि।
अरे थियो भने एमाले जान्छ नि त, एमालेको नगर प्रहरी होइन र भने के, एमालेको नगर प्रहरी हो, भोलि एमाले जान्छ उसलाई त यहाँ त ठुलो सुन्नु न,
त्यो ठाउँ भनेको सुनसान ठाउँ होइन के, नगर प्रहरी एमालेको हो, एमालेको नगर प्रहरी हो, जनताको होइन प्रहरी। प्रहरी जनताको हो कि एमालेको हो कि के हो भन्नु
एमालेको नगर अहिले त को छ त, नगरमा को छ? सुन्ता डङ्गोल छ नि त, जनताको हो, तर न के अरे सुन्ता डङ्गोलले खटाएपछि त्यहाँनिर कडा हो नि त।
प्रहरी भनेको जनताको हो कि हजुर?
तपाईँ किन सरकारको बचाउ गर्दै
जो भयो भने जनताकै हो नि त।
को बचाउ?
हुनुहुन्छ भन्नु त?
मैले बचाउ गरेको होइन,
तपाईँले तपाईँ
प्रहरी जनताको हो कि
मैले बचाउनै गरेको होइन,
ठ्याक्कै सुदन गुरुङको
एमाले काङ्ग्रेसको हो?
जे हो त्यही बोल्ने मान्छे हो कि म।
बोल्नुहुन्छ त बोली,
मऱ्यो भन्दैमा अनि त्यो मान्छे चाहिँ गल के अरे सबै ऊ चाहिँ के अरे
के ऊ गलत भएर मरेको हो त? आफ्नो जिउमा चाहिँ पेट्रोल लाएर चाहिँ आगो लाउनु चाहिँ गलत हो?
गलतै भन्छु म त, गलत भन्छु।
अह, कोही मान्छे फ्रस्ट्रेसन भएर मर्दैछ, सरकारले गर्दाखेरि फ्रस्ट्रेसन भएर मर्दैछ, त्यो मान्छेलाई तपाईँ दोष लाउनुहुन्छ?
एउटा यङ युवा 25 वर्षको यङ युवा भने 1000मा आफ्नो ज्यान फाल्छ भने त्यो के गर्ने भने के फ्रस्ट्रेसन, मलाई कति फ्रस्ट्रेसन छ, म मरौँ?
दोष लाउनुहुन्छ?
म मरौँ? मरेर समाधान हुँदैन भाइ।
त्यो त तपाईँको इच्छा, तपाईँको।
रिस सरकारलाई देखाउने होइन, राज्यलाई देखाउने होइन, बुझ्नुभयो नि? रिस आफ्नो घरमा देखाउने, त्यो 1000 रुपियाँ 500मा आफ्नो जीवन तौलेर हिँड्नु हुँदैन। तपाईँ पनि हुँदैन, म पनि हुँदैन, बुझ्नुभयो नि? कसलाई हानि भयो त? आफ्नो परिवारलाई हानि भएन, आफ्नो बच्चा टुहुरो भएन, आफ्नो सबै कुराहरू गएन। एकछिनको आवेशले के अरे महिलासँग ऊ विवाद गरेको देखिन्छ, प्रहरीसँग पनि हुँदैन।
एकछिनमा त होइन कि यहाँ त दिनै पछि हुने सम्भावना छ फर्स्ट एड भनेको।
भोलि पनि हुनसक्छ, भोलि अर्को मान्छे नि मर्न
दिनैपछि सबैजना मरेखान् र
होइन, यस्तो फर्स्ट एड
सक्छ।
म अब ए भगवान्
भयो कि राज्यले
हिजो पनि त्यस्तो भयो, आज भयो, भोलि हुन्छ।
मर्नसँग कसको बाउको के लाग्छ भने के, कसैले मर्छ बिख खाएर पोइजन खाएर झुन्डेर मर्छ भने राम राम भन्न सकिन्छ कि कहाँ थाप्न त सकिँदैन नि।
होइन, उहाँको केसमा त राज्यले फर्स्ट एड हुने, राज्यले नै फर्स्ट एड
क्रिएट गरे हो
म
हुने काम
नि त।
पनि भोलि
गरेको छ कि कसरी? ल म भन्छु कि
मरेँ भने चाहिँ मेरो कुरा हुँदैन क्या, झुन्डेर त्यो आत्मा उ गरेर मर्छन् भने दुई चारजना मर्छन् के 3 करोड जनतामा।
राज्यले फर्स्ट एड हुने काम नै गरेको छ नि त नि।
हजुर कि कुन 10,000को तोकेकै छैन।
उहाँले नीति ल्याउनुपर्छ राज्यले जुन खालको 10,000 होइन नि, 1,000 हो।
10,000 होइन के?
1,000 भनेपछि उसले रोजमा पठाओ चलाउँदाखेरि 2,000 कमाउँछ, 1,000 त राज्यलाई बुझायो भने ठिक्क हुने रहेछ त दिनको।
यस्तो सुन्नु न, अब मेरो कुरा सुन्नु कि नसुन्नु तपाईँ?
अब त्यो उहाँलाई त अब कैयौँ वर्षसम्म उहाँ त जहिले पनि राज्यले चाहिँ उहाँले चाहिँ त्यो दबाबमा राख्ने भयो नि त नि।
4 करोड सुन्नु न,
हजार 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 गर्दा कति हुन्छ?
यस्तो के तपाईँ
आज एक दिनको लागि 10,000 होइन, किनभने सुन्नु
4 करोडको बाइक किनेर चढाएर हिँड्नुहुन्छ भने 1000 कर तिर्न सक्नुहुन्न?
4 करोडको होइन कि हजुर? यहाँ
हिजोको केसमा
बाइक 4 करोडको
फाइनको कुरा गरे होइन,
4 लाखको
किन्न थाले नेपालीले, नेपालीले 4 करोडको बाइक किन्न थाले।
उहाँले
अब
फाइन हो कि हजुर? त्यो कर होइन।
विदेशमा त 4 करोडको पनि हुन्छ, नेपालमा पनि यहाँ चढ्ने पनि छ।
नेपालको 4 करोड गाडी नै छैन के, बाइक छैन के,
छ के छ
विदेशको कुरा नगर्नुहोस् क्या।
यस्तो के 4।
बाइकको कुरा
अनि सुन्नु न, 4 लाखमा मैले भन्न खोजेको 4 लाखमा 5 लाख लोन किन लिएर, लोन लिएर बाइक चढ्नु त सरकारको गल्ती हो त भने।
4 लाखमा नि लोन लिएर लिएको हुन्छ नि हजुर।
होइन के मान्छेले बाइक चढ्नु नै गल्ती हो?
रोजगार गर्न नपाउने, एउटा व्यक्तिले रोजगार गर्न नपाउने,
त्यसो भए तपाईँको भनाइअनुसार मान्छेले बाइक
यस्तो हो कि सबै कुरा जिम्मा लिँदैन सरकारले, सबै कुरा जिम्मा लिँदैन सरकारले, सबै कुरा जिम्मा लिँदैन।
राइडर भनेको रोजगार हो के? सरकारले रोजगार दिनु पर्छ कि पर्दैन
यो कुरा बुझ्नुभयो
त
भन्नुहोस्,
नि?
त्यसो भए तपाईँको केसको पनि
तपाईँको बाउ
भन्नुहोस्,
लिन्न?
आमाले त जिम्मा लिँदैन, सरकारले लिन्छ।
रोजगार दिनु पऱ्यो कि परेन सरकारले भन्नुहोस् न?
बाउ आमाले त अहिले 13 वर्षपछि छोराछोरीको जिम्मा लिँदैन, सरकारले चाहिँ लिनु पर्यो।
अनि
जिम्मा
रोजगारको त
सरकार किन त?
नलिने के
अनि
जिम्मा लिनु पर्यो नि त,
सरकारले?
सरकार किन बस्छ त?
सरकार किन छोडिदिनु पर्यो?
जिम्मा लिँदैन भने सरकार किन बस्छ?
जिम्मा लिँदैन भने
सरकारले छोडिदिनु पर्यो, त्यसो भए छोडिदिनु पर्यो,
सरकार त अब बसिहाल्छ नि। ए सरकारले त्यसो
सरकार जिम्मेवारी जवाब
छोडिदिनु पर्यो भन्नुहोस् तपाईँले।
भएदेखि सुन्नु न, मेरो कुरा सुन्नु, सरकारले त्यसो भएदेखि को झुन्डिन्छ को मर्छ भन्ने सबै ठेक्का लिएर बसेको छ।
अनि नलिए किन गएको त कुर्सीमा?
दिनु पर्यो, राज्यको दायित्व हो नि त हजुर यो त।
किन कुर्सीमा गएको?
यस्तो हुन्छ कि तपाईँहरूले बुझ्नु भएको छैन कि यो कुरा, त्यो सबै
छोडिदिनु भन्नुहोस् बालेन शाहलाई, त्यसो भए कुर्सी
बुझेको
दोष
खाली गरिदिनु
हामीले
आउँदैन कि
छोड्नु, जसले लिन्छ त्यसले बस्छ।
भन्दा तपाईँले चाहिँ बुझ्नु भएन, राज्यको जिम्मा होला नि त, राज्यको जिम्मा हुन्छ कि
सरकारलाई।
राज्यको दायित्व होइन नागरिक बचाउने भन्ने?
हुन्न? केही दायित्व हुन्छ कि हुन्न?
अब यस्तो हुन्छ के भाइ,
जनतालाई बचाउने दायित्व राज्यको हो कि होइन त्यति
तपाईँ यहाँ किन आउनुभयो त नि?
एकजनाले क्वेसन सोध्नु न, एकजनाले क्वेसन सोध्नु।
भन्नु न, भन्नु। त्यही त, जनतालाई बचाउने राज्यको दायित्व हो कि होइन यो भन्नुहोस् न।
तपाईँहरूले पठाउ राइटरहरूको पनि हरकत हेर्नु भएको?
दायित्वभित्र पर्छ कि पर्दैन?
तपाईँले प्रहरीको हरकत हेर्नु भएको छ?
हामी चढेर हिँडेछौँ के, आमामामा
प्रहरीको
प्रहरीको हरकत हेर्नु भएको
चढेर हिँड्ने
तपाईँ कहिले बाइक चढ्नु भएको छ र हेर्नु
छ?
सबै दुई पक्ष नै गल्ती छ भन्दैछु
भएको छ प्रहरीको हरकत?
प्रहरीको हरकत हेर्नु भएको छ कि छैन?
त म यहाँ। प्रहरीको पनि गल्ती छ, राइटरको पनि गलत छ, सबैको गलत हुन्छ के।
तपाईँ पठाउलाई किन यसरी गर्दै हुनुहुन्छ? राइडरहरूले त सेवा दिएका छन् क्या, किन इल्जाम लाउँदै हुनुहुन्छ भन्नुहोस् त?
सेवा दिएका छन्, रोजगार भएका छन् स्वदेशमा।
कसलाई गाली गर्यो मैले? पठाउ यस्तो हुन्छ कुनै कुनै पठाउ राइटरहरू, सुन्नु न,
तपाईँले सेवा दिने मान्छेलाई नै तपाईँ उल्टै उ लगाउने
अनि नेपालमा पार्किङको व्यवस्था छ त पठाउलाई?
तपाईँ जानु न त विदेश, तपाईँ जानु न, तपाईँलाई सजिलो छैन भने सबै कुरा।
भनिदिनुहोस् न, भनिदिनुहोस् न। नेपालमा चाहियो नि, नेपालमा चाहियो नि त, फाइन हान्ने व्यवहार चाहियो नि त।
तपाईँ गरिब देशमा जन्मिनुहुन्छ होइन, सबै कुराले ठगिएको देशमा
गरिब देशमा
होइन?
जन्मिनुहुन्छ,
तपाईँ चाहिँ किन बालेन शाहको पक्ष पोषण गर्नुहुन्छ?
गरिब देशमा भन्यो भने गरिब जतिलाई मार्ने, गरिब जतिलाई मार्ने।
तपाईँलाई फेरि सबै चाहियो। ए भगवान्, गरिबलाई धनी बनाउन सरकारले लिएको छ जिम्मा।
खै नीति ल्याउनु पऱ्यो नि त,
होइन, तपाईँ चाहिँ किन बालेन शाहको पक्ष
नीति त
नीति ल्याउनु पऱ्यो परेन?
पोषण गर्नुहुन्छ भन्नु त दिदी?
भर्खर 3 महिना, भर्खर 3 महिना आएको सरकारले नीति कसरी ल्याउने? भर्खर 3 महिना आएको सरकारले नीति कसरी ल्याउने?
ल्याउनु पऱ्यो नि त,
ल्याइसक्यो, घटना पनि घटिसक्यो, त्यही
ल्याइसक्यो त, घटना घटिसक्यो।
सुन्नु न, 5 वर्षभित्र काम गर्न दिनु न।
नीतिले घटना घटेको हो नि त।
तपाईँहरू पेल्न खोज्नुहुन्छ।
होइन, तपाईँ किन बालेन शाहको बचाउ गर्नुहुन्छ भनेको?
बालेन शाह होइन, मैले भने राम्रो काम गर्नलाई टाइम दिनुपर्छ।
जनताहरू फ्रस्ट्रेट भएर नै आएका हुन् क्या? तपाईँ किन आउनुभएको यहाँ?
फ्रस्ट्रेट भएर मर्छन्
फर्स्ट एडमा त
तपाईँ किन आउनुभएको यहाँ भन्नु त
फ्रस्ट्रेट भएर मैले भने
फर्स्ट एड बनाउने नीति
माइती घरमा?
फ्रस्ट्रेट, जो जो फ्रस्ट्रेसन हुन्छ त्यो त मर्छ।
बनायो के
होइन, तपाईँ जस माइती घरमा त फ्रस्ट्रेट भएरै आउनु भएको हो नि त
होइन
को म आए पनि लडिरहेको छु, म लड्नु न, पेट्रोल खनाउँछु म, अनि झुन्डिन्छु म रुखमा।
होइन? लड्नु त भयो, तर मान्छेको दिमाग सोचाइ आफ्नो आफ्नो फरक पर्छ नि त।
म किन झुन्डिन्छु?
होइन,
म लड्छु नि त।
अन्तिम विकल्प नभएपछि के गर्छ त? अन्तिम विकल्प नभएपछि तपाईँ बालेन शाहकै मात्रै बचाउ गरिराख्नु भएको छ।
अन्तिम विकल्प त झन् मेरो पनि के पनि छैन। हो ल ल, म बालेन शाहकै बचाउ गर्छु यो सरकारको।
बालेन शाहको अन्धभक्त नहुनु न तपाईँ,
म अन्धभक्तै बन्छु, तपाईँहरूलाई के टाउको दुख्यो? अन्धभक्त बन्छु 5 वर्ष म यो सरकारको 5 वर्ष म अन्धभक्त बन्छु।
सरकारको अन्धभक्त नबन्नु के।
त्यसपछि काम गरेन भने अनि भन्नु, त्यसपछि म पनि यो सरकारको फेरि पनि विकल्प।
होइन, यत्रोजना मरिसके, तपाईँले देख्नु भएको छ त आँखै अगाडि सुकुम्बासी मरे, सुकुम्बासी मरे,
कतिजना मऱ्यो हस्पिटलमा त अहिले पनि 10-20 जना मऱ्यो होला नि, जानु।
होइन, राज्यको
सुकुम्बासी हेर्नुभएको भएन,
देख्नु भएको छ नि तपाईँले?
नीतिको कारणले मरेका।
सुकुम्बासीको अवस्था हेर्नुभएको भएन बिहान, आज बिहानकै कुरा गरौँ न।
यस्तो अब सुकुम्बासी मर्छन्, हुकुमबासी मर्छन्, रोगले मर्छन्, आपतले मर्छन्, एक दुईजना 3 करोडमा मर्छन्, दिनमा 10 जना मर्छन्। त सरकारकै नाम लिने,
मर्न दिनुहोस् भन्न खोज्नुभएको तपाईँले?
मर्न भन्नु खोज्नु भएको?
सरकारकै नाम लिने त्यो काम छ।
मर्न दिनुपर्ने हो?
मैले भने त कोही आफ्नो अब बच्चा पाउँदा पाउँदै मर्छन्, कोही अपरेसन गर्दा मर्छन्, कोही के मर्छन्, त्यो त सबै 3 करोड जनतामा सबैजना, कोही उमेर पुगेर मर्छन्।
तपाईँको यो गैर जवाबदारी भयो कि?
ए जानु न,
रोगले जनता मर्दा सरकारले बचाउने
सुन्नुभयो?
यो माइक त्यसरी मात्रै बोल्नु मसँग।
दायित्व हो कि नै भन्नुभयो? सरकारको गल्ती छैन भन्नुहुन्छ नि, सरकारसित केही न्याय माग्न आउनुभएको छ?
यस्तो हुन्छ के, सरकारसँग न्याय माग्न आएको भन्दा पनि मैले चाहिँ मेरो विपक्षहरूलाई झकझकाउन आएको, जुन मलाई अत्याचारमा पारेका व्यक्ति छ नि तिनीहरूलाई चाहिँ नि म यहाँ बसेर चाहिँ औँला ठडाउन आएको, म सरकारलाई होइन नि, बुझ्नुभयो नि?
हस् दिदी, हस् हस् हस्। को बोल्न खोजेको?
ल भयो भयो भयो।